हामीलाई सेफ्टी ट्याङ्क पनि आवश्यकता छ, सोक पिट पनि आवश्यकता छ भन्ने कुराहरू चाहिँ त्यहाँ कारणहरू चाहिँ देखाइदिनु पर्यो। अब हामीले मागेको चाहिँ हामीलाई के छ त? सेफ्टी ट्याङ्क र सोक पिटको चित्र मागेको हो नि। अब हामीले त्यो दुईटालाई मात्रै टार्गेट नगर्ने, तिनटैले टार्गेट गर्ने, चर्पी, सेफ्टी ट्याङ्क र सोक पिट। चित्र बनाऊ। यति गरिदिएपछि चर्पी भन्ने बुझिहाल्यो है, चर्पी भित्रको देखाइराख्नु परेन त्यति भएपछि। अब त्यसपछि हामीले एउटा यहाँ सेफ्टी ट्याङ्क बनाउँ अनि यहाँबाट चाहिँ पाइप लिएर आउँ, गएको देखाइदिउँ, सेफ्टी ट्याङ्कमा धरेको, तल चाहिँ थुप्रेको ठोस पदार्थ, माथि चाहिँ तरल पदार्थ देखाइदिउँ। अनि त्यसपछि अर्को एउटा सोक पिट बनाउँ। अब यो सोक पिटमा चाहिँ ढुङ्गा तथा इँटाले भरेको देखाइदिउँ। अब यसरी भरिसकेपछि जब यो सेफ्टी ट्याङ्क भरिन्छ, सेफ्टी ट्याङ्क भरिसकेपछि यसबाट एउटा पाइपलाइन कनेक्सन दिन गएर यहाँ देख्यो यो तरल पदार्थ। अब यहाँबाट चाहिँ तरल पदार्थ यसरी सोक पिटमा गयो, सोक पिटबाट चाहिँ जमिनमा सोच्नको लागि जाने है। यति बनाइसकेपछि यो चर्पी भयो, यो सेफ्टी ट्याङ्क
सर यो पाइप पुरै सिधा हुन्छ कि अलि स्लोप हुन्छ सर त्यो दुवैलाई जोड्नको लागि?
त्यही त सर, यो सेफ्टी ट्याङ्क र यो सोक पिटको उचाइ बराबर हुन्छ सर।
स्लोप हुन्छ, स्लोप हुन्छ, स्लोप भएन भनेदेखि त जाँदैन नि।
त्यही त सर, यो सोक पिट भन्दा यो सेफ्टी ट्याङ्कको हाइट अलि माथि होला होइन?
हजुर,
यो सोक पिट भन्दा सेफ्टी ट्याङ्कको हाइट अलि माथि हुन्छ कि सर, कस्तो हो?
सोक पिटको र जमिन लेभलमा एकै समतलमै भए पनि जुन सेफ्टी ट्याङ्कबाट आएको पाइपलाइन चाहिँ तपाईँको त्यो पाइपको स्लोप चाहिँ सोक पिटमा चाहिँ सर्र पानी बगेर जाने हिसाबको हुनु पर्यो।
सर यो हजुरको
एउटै लेभलमा छ भनेदेखि जमिन लेभलको टपबाट चाहिँ सोक पिटको पाइप, सेफ्टी ट्याङ्कको पाइप निस्केको छ भनेदेखि त्यसको 4 इन्च 6 इन्च डाउन हुनु पर्यो, जमिन लेभलको डाउन हुनु पर्यो, अनि स्लोप बन्छ।